प्रधानमन्त्री केपी शर्मा ओली माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग निकै आक्रामक बनेका छन्। सत्ता बाहिर पुगेपछि जनता भड्काउने र उद्वेलित पार्ने काम प्रचण्डले गरेको भन्दै त्यसो नगर्न ओलीले चेतावनी दिएका हुन्। हिंसाको महिमा मण्डन नगर्न माओवादी केन्द्र र प्रचण्डलाई चेतावनी दिएका ओलीले देशमा हिंसा रहेको र त्यसलाई व्यवस्थापन गर्नुपर्ने व्यवस्था अनुसार व्यवस्थापन गरेको पनि बताएका छन्। उनले माओवादी युद्ध महान थियो भने किन छाडेको, किन शान्ति प्रक्रियामा आएको भन्दै प्रश्न समेत गरेका छन्। महान जनयुद्ध भएको भए सफल हुनुपर्ने, तर किन फेल भयो, त्यसमा हेक्का हुनुपर्ने ओलीको भनाइ छ। साथै ओलीले जनताका नाममा एक मुठी मान्छेले आफ्नो रहरका लागि निर्देशित, प्रत्यायोजित वा अरू प्रकारका रहरहरू लान्न खोजे देशले स्वीकार नगर्ने समेत बताएका छन्।
हिंसालाई महिमा मण्डन गर्नु हुँदैन, प्रशंसा गर्नु हुँदैन। हिंसा महान थियो, महान हिंसाले मानिलिउँ कोही कोही मान्छे जन्मिनुभन्दा अगाडि यस देशमा घामै उदाउँदैन थियो कि, वर्षै हुँदैन थियो कि, ऋतु परिवर्तनै हुँदैन थियो कि, कुनै महान मान्छे अवतरित भएपछि यो सबै कुरा भयो कि, लोकतन्त्र निज महामानवले ल्याउनु भयो कि, धन्न एउटा स्पाइडरम्यान जन्मिनु भएछ भने जस्तो कसैको बारेमा कुनै त्यस्तो भ्रम दिनुपर्ने आवश्यकता छैन।
माओवादी केन्द्र र त्यसको नेतृत्वमाथि निकै आक्रामक देखिएका ओलीले झापा विद्रोहको नीति सही नभएको पहिलो पटक स्वीकार भने गरेका छन्। 53 वर्षपछि गल्ती स्वीकार गरेका ओलीले विद्रोहको नीति सही नभएकै कारण अन्ततः त्यसलाई बदलेको दावी गरेका हुन्। प्रचण्ड नेतृत्वको तत्कालीन माओवादीले गरेको 10 वर्षे सशस्त्र विद्रोहलाई हिंसा भएको दावी गर्दै ओलीले झापा आन्दोलनमा जुन नीतिहरू लिइएको थियो त्यो सही नीति नभएकै कारण बदलिएको बताए।
मैले पनि झापा आन्दोलन ताक जुन नीतिहरू लिएको थिएँ त्यो सही नीति भएन, अगाडि बढ्यो, बदलियो। त्यो सही भएन त बदल्नुपर्छ। त्यस्तै अरूले चलाएका अनावश्यक हिंसा आदि पनि त्यो छोड्नुपर्छ, बदल्नुपर्छ। बदल्नु पर्थ्यो, बदलियो। त्यसको हिंसाको महिमा मण्डन गरेर हामी अगाडि बढ्न सक्दैनौँ।
तेस्रो सेक्रेटरीका रूपमा 2029 सालमा झापा विद्रोहको नेतृत्व गरेका उनै ओली नेतृत्वले शत्रुवर्ग खत्तम अभियान अन्तर्गत धर्मप्रसाद ढकाल र उनका छोरा ज्ञानी ढकालको धारिलो हतियार प्रहार गरी हत्या गरेका थिए। ढकाल बाबु छोराको हत्यापछि तत्कालीन सरकारले जेल सार्ने भन्दै 29 फागुन 2029मा 5जना कम्युनिस्ट नेताको इलामको सुखानी जङ्गलमा हत्या गरेको थियो। त्यसैको दृष्टान्तलाई लिएर ओलीले झापा विद्रोह पनि सही नभएको र माओवादी विद्रोह पनि सही नभएकै ठोकुवा गरेका हुन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरो।